नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अहिले विकासको नाउँमा तिनै प्रकृतिले दिएको नेपालको सुन्दर रूपलाई भत्काएर कुरूप बनाउने काम भइरहेको छ। तिनै पुर्खाले निर्माण गरेका कलात्मक सुन्दर मन्दिरहरू, भवनहरू र दरबारहरूलाई भत्काएर आधुनिक कंक्रिटको संरचनाहरू बनाएर प्रतिस्थापन गर्ने होड चलेको छ। स्थानीय तहहरूले कला संस्कृतिको संरक्षण, प्रवर्धन तथा पर्यटन प्रवर्धनका लागि भन्दै यस्ता ठूला संरचनामा हात हालेका छन्। तर यिनले खासै स्थानीय कला, संस्कृति र पर्यटनको प्रवर्धन गर्ने ठोस आधार भने देखिँदैन। अहिले समेत सडक सञ्जाल पुग्न नसकेका धेरै जिल्ला नेपालमै छन्। तर नेताहरूले भने पहुँचकै भरमा भ्यू टावर बनाउन राज्य सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, प्रकृतिले नेपाल राष्ट्रको आवश्यकता अनुसार पुग्ने गरी यस्ता स्रोतहरू दिएको छ। स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युतीकरण लगायतका क्षेत्रहरू विकास र समृद्धिका पूर्वाधार हुन्। यी क्षेत्रमा लगानी गर्दा जनताले प्रत्यक्ष रूपमा लाभ पनि लिन्छन्। त्यसो त नेपालमा लगानी गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्, तर पछिल्लो समय भने नेपालमा विकास र पूर्वाधारको नाममा असंख्य भ्यू टावरहरू निर्माण भइरहेका छन्।
कुनै समय नेपालमा भ्यू टावर भन्दै गर्दा कहाँ कहाँ छन् भन्दै सम्झिन पर्ने हुन्थ्यो, तर पछिल्लो समय भने नेपालमा भ्यू टावरको संख्या गनेर साध्य छैन, जसलाई समृद्धिको नाम दिइएको छ। पहाडै पहाडले भरिएको देशमा प्रकृतिको सुन्दरतालाई नै मासेर भ्यू टावरमा पैसा खनाउने प्रवृत्ति प्रतियोगिता जस्तै भएको छ। यसको उदाहरण हो करिब 6 करोडको लागतमा निर्माण भएको रोल्पाको भ्यू टावर। हाम्रोमा भ्यू टावरको मोह यति छ कि विक्रम सम्वत 2064 सालपछि रोल्पा नपुगेका प्रचण्ड सोमबार उक्त भ्यू टावरको उद्घाटन गर्न रोल्पा पुगेका हुन्। 2072 सालको भूकम्पपछि क्षतविक्षत भएको धरहराको पुनर्निर्माणको काम नसकिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए, जसलाई भ्यू टावरकै संज्ञा दिइएको छ। त्यतिले मात्र नभएर रत्नपार्कमा समेत अर्को भ्यू टावरको निर्माण भइरहेको छ, जुन राजधानीमा आवश्यक नै छैन। त्यसो त धरहरापछिको अग्लो भनिएको 134 फिट अग्लो भैरवाको भ्यू टावरको समेत मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले नै उद्घाटन गरेका छन्। उनले भैरवामा पुगेर एमाले नेतृत्वको सरकार नबनेको भए भ्यू टावर नै नबन्ने भन्दै गृह जिल्ला झापामा भ्यू टावर बनाउने निर्णयको जस लिन खोजेका छन्। यता सर्वसाधारण भने यसरी भ्यू टावरमा जथाभावी खर्च गर्नु भनेको भ्रष्टाचारको अर्को तरिका भएको बताउँछन्।
भ्यू टावर केही हदसम्म ठिकै पनि हो, तर अब देशैभरि भ्यू टावर बनाउनु भन्दा पनि नेपाली जनताले खाना लाउन समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, त्यतातिर चाहिँ ध्यान दिए राज्यले राम्रो हुन्थ्यो होला।
भ्यू टावरको कुनै पनि आवश्यकता नेपाललाई छैन। त्योभन्दा सानातिना कामहरू गर्नु नै देशलाई बाँकी रहेको अवस्थामा भ्यू टावरको महत्त्व नेपाली जनतालाई आवश्यकता देखिँदैन।
नेपाल यस्तो देश हो जुन पहाडै पहाडले भरिएको छ। त्यतिले मात्र नभएर विश्वकै सर्वोच्च शिखर मानिएको सगरमाथा समेत नेपालमै छ। जुनसुकै देशमा पनि विकास निर्माण भनेको जनतामुखी हुन्छन् र लगानी समेत जनताले लाभ लिने क्षेत्रहरू स्वास्थ्य, शिक्षा, संचार, सडक बाटो, रोजगार लगायतका क्षेत्रमा गरिएको हुन्छ। तर नेपालमा भने ठिक उल्टो छ। विज्ञहरूले समेत देशको अर्थतन्त्र अनुसार जथाभावी रूपमा भ्यू टावर बनाउनु भनेको गलत भएको बताउँछन्।
उहाँहरूले जुन अहिले ठाउँ ठाउँमा भ्यू टावर उद्घाटन गर्दै हिँड्नु भएको छ, वास्तवमा यो चाहिँ नि असाध्य गलत काम भइरहेको छ। हाम्रो देशको जुन अर्थतन्त्र छ त्यसले अहिले बिरामीलाई सिटामोल दिनलाई गाउँ, पहाड, हिमाल, तराई, मधेसका त्यो गाउँ गाउँका बच्चालाई एउटा साधारण स्कुल शिक्षा दिनलाई पैसा पुगेको छैन। फुसको छाप्रोलाई टिनमा परिणत गर्नलाई अहिले बस्नलाई बसोबासको व्यवस्था भएको छैन। यो प्रकृतिले दिएको सबभन्दा ठुलो टावर सगरमाथा हाम्रो देशमा भएको, त्यो नै एउटा संसारको आकर्षणको केन्द्र छ। त्यसको चाहिँ कम्पिटिसनमा अहिले त्यसले चाहिँ कुनै एउटा चाहिँ घर अल्गो टावर जस्तो बनाएर हामीले के गर्न खोजेको, यो चाहिँ नि सबै पैसाको दुरुपयोग हो। चाहिने क्षेत्रमा हाम्रो जुन सम्पत्ति पैसा छ त्यसलाई नलगाएर यो चाहिँ दुरुपयोग गर्ने एउटा चाहिँ साधन बनेको छ। त्यसले गर्दा यो स्थानीय सरकारमा जुन किसिमले हामीले यो आधारभूत आवश्यकताको लागि त्यो ठाउँ ठाउँमा बजेट गएपछि आफू त्यो चाहिँ आवश्यक त्यसमा खर्च गर्छन् र देश एउटा चाहिँ तलैबाट जग बनाएर आउँछ विकासको उसमा भनेको, यो त बिल्कुल त्यसको चाहिँ नि अपोजिटमा यो अनुत्पादक क्षेत्र, यसलाई आन्तरिक टुरिज्मले यसलाई बढावा दिन्छ भन्नुको त्यो त आन्तरिक टुरिज्म यसै पनि पहाड हेर्न हिमाल, हिमाल हेर्न पहाड, मानिसहरू तल त गएपछि पुगिहाल्यो नि। तराईबाट पहाडको डाँडामा आएपछि त्योभन्दा ठुलो टावर के को हुन्छ र? भनेपछि नि यो सब गलत काम भइरहेको छ। अहिले एउटा पहाडको सुत्केरी महिलालाई व्यथा लाग्यो भने त्यसलाई चाहिँ बचाउनलाई हेलिकप्टरको प्रयोग अहिले भइरहेको छ। कति खर्च हुन्छ? त्यही ठाउँमा यदि त्यो सुविधा पुर्याइदियो भनेदेखि मलाई लाग्छ एउटा भ्यू टावरले कम्तीमा त्यो 5वटा पालिकालाई नि यो सुविधा पुर्याउन सक्ने अवस्था त्यहाँ पुग्न सक्थ्यो। त्यतापट्टि ध्यान किन नगएको? त्यसले गर्दा यसलाई अहिले नीतिगत रूपमै अहिले रोकेर चाहिने क्षेत्रमा हामी जुन छ नि त्यसलाई कृषिको क्षेत्रमा किसानलाई के आधारभूत आवश्यकता चाहिएको छ, के गर्दाखेरि हाम्रो किसान चाहिँ नि हाम्रो देशलाई आत्मनिर्भर आफ्नो चाहिँ कृषिमा बनाउन सक्छ, त्यसमा चाहिँ सब्सिडी कसरी दिने, सोझै हात हातमा तिनीहरूलाई नि जनताको हातमा पुग्ने गरी सब्सिडीको व्यवस्था कसरी गराउने, यतापट्टि ध्यान नदिकन अहिले जुनतिर यो भ्यू टावरले पैसाको दुरुपयोग गरिरहेको छ, यो ऋणमा भएको बजेटलाई जुन किसिमले दुरुपयोग गरिरहेको छ, यसले अन्ततोगत्वा नेपाललाई पनि श्रीलङ्काको अवस्थामा नि पुर्याउने हो। यसले चाहिँ नि राम्रो बाटो चाहिँ देखाउँदैन। देशको घाँटी हेरेर हाड निल्नु भन्छ। घाँटी हाम्रो अर्थतन्त्रको यत्रो छ, सानो छ, तर हामी चाहिँ नि हाड यत्रो ठुलो निल्ने भनेको अहिले देखाउनलाई त मैले भने नि यो बिल्कुलै यसको कुनै लजिक छैन। अहिले चाहिँ नि यसको अब त्यही मैले भने त्यो सुनधारा धरहरा जुन थियो भीमसेन थापाले बनाउने बेलामा त्यतिखेरको संसारको चाहिँ भौतिक संरचना जुन थियो नि त्यसको विकासको एउटा जुन बेला थियो त्यतिखेरको एउटा आवश्यकता आकर्षण थियो होला। अब त त्यसको पनि त्यो गइसकेको छ। मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, प्रकृतिले दिएको टावर हाम्रो यहाँ जुन छ त्यसकै सदुपयोग गर्यो, जहाँ एक पैसा पनि खर्च नगरिकन त्यसको प्राकृतिक आनन्द आउने ठाउँमा तपाईँ अहिले कृत्रिम त्यो टावर बनाएर कति मिटरबाट के प्रोजेक्सन तपाईँ देखाउन सक्नुहुन्छ? एकदम गलत चिज हो।
कोरोना महामारीका बेला नेपालमा स्वास्थ्य संस्था र संरचनाको चरम अभाव भयो। भूकम्पकै बेला त्रिपाल मुनि बस्न समेत खुल्ला ठाउँको अभाव भएको थियो। अहिले समेत सडक सञ्जाल पुग्न नसकेका जिल्ला नेपालमै छन्। तर नेताहरूले भने पहुँचकै भरमा भ्यू टावर बनाउन राज्यको सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। अग्लो डाँडामा समेत भ्यू टावर बनाउने मात्रै होइन, समथर स्थानमा समेत भ्यू टावर बनाए भनेर काम गरेको देखाउने प्रतिस्पर्धाले विकास गर्नुपर्ने क्षेत्र नै ओझेलमा पर्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुस्मिता बानिया, काठमाडौँ।
दर्शकवृन्द, अहिले स्थानीय र प्रदेश सरकारहरूले भ्यू टावर निर्माणमा जसरी रुचि देखाइरहेका छन् त्यो हेर्दा लाग्छ केही वर्षमै यो मुलुक भ्यू टावरको देश बन्नेछ। पर्यटकका लागि अरू सुविधा विस्तारमा भन्दा बेकाम्य भ्यू टावरमा लगानी गर्न स्थानीय तह तथा प्रदेशको होडबाजी चल्नु सरकारी धनको बर्बादी र विकासको गलत प्राथमिकता मात्रै हो।
पछिल्लो समय संघीय सरकार आफै भ्यू टावर निर्माणमा हौसिएको देखिन्छ। स्थानीय जनताको जीवनस्तर उकास्ने काममा भन्दा अनुत्पादक र भद्दा संरचना निर्माणमा स्थानीय र प्रदेश सरकारहरूले होडबाजी गरिरहेका विभिन्न उदाहरण छन्। स्थानीय र प्रदेश सरकारहरूको ध्यान जीवनस्तर सुधार तथा मानवीय स्रोत विकासमा केन्द्रित हुनुको सट्टा अनुत्पादक ठूला लगानीमा भइरहेको छ।
सेवा प्रवाह चुस्त दुरुस्त बनाउने, जनतालाई प्रत्यक्ष फाइदा दिने काम गर्नुपर्नेमा जनताको कर अनावश्यक निर्माणमा खर्च गरेर समय र स्रोतको बर्बादी भइरहेको जानकारहरू बताउँछन्। सर्वसाधारणले जति आलोचना गरे पनि जनप्रतिनिधिले देखिने काम गर्ने हुटुहुटी र देखासिकीले देशैभरि यस्ता अनावश्यक र औचित्यहीन संरचना बनिरहेका छन्। विकास र आधुनिकताका नाममा यस्तो निर्माण सङ्घीय प्रणालीकै लागि विडम्बना र विसङ्गति बन्न पुगेको छ।
भ्यू टावर केही हदसम्म ठिकै पनि हो, तर अब देशैभरि भ्यू टावर बनाउनु भन्दा पनि नेपाली जनताले खाना लाउन समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, त्यतातिर चाहिँ ध्यान दिए राज्यले राम्रो हुन्थ्यो होला।
स्थानीय सरकारका काँधमा स्थानीय तहको अर्थ, सामाजिक उन्नति, मानवीय संसाधनको विकास तथा समृद्धिको कार्य जिम्मेवारी छ। जनसरोकारका विषयलाई प्राथमिकता दिने, शिक्षा, स्वास्थ्य सहितका सामाजिक पूर्वाधारको स्तर उठाउने, स्थानीय आवश्यकताको ख्याल राख्दै पूर्वाधार निर्माण गर्ने जिम्मेवारी पनि स्थानीय सरकारकै हो। तर नगरी नहुने यस्ता कामको सट्टा मूर्ति, गेट, भ्यू टावर आदि निर्माणमा जनताबाट उठाएको कर खर्च गरिनुले स्थानीय सरकारहरूले विकासको प्राथमिकता पटक्कै नबुझेको वा बुझ्न नचाहेको देखिन्छ। सृजनशीलता देखाउनु नपर्ने, मेहनत धेरै नलाग्ने तर संरचनासँगै आफ्नो नाम जोडिने हुँदा यस्तो संरचना निर्माणमा जनप्रतिनिधिहरूको बिछट्टै रुचि देखिएको हो। जनप्रतिनिधिहरू स्थानीय आवश्यकताको प्राथमिकीकरणमा चुकेकाले जनसरोकारका विषयभन्दा अन्य विषयले प्राथमिकता पाएका छन्। स्थानीय तहहरूले कला संस्कृतिको संरक्षण, प्रवर्धन तथा पर्यटन प्रवर्धनका लागि भन्दै यस्ता ठूला संरचनामा हात हालेका छन्। तर यिनले खासै स्थानीय कला, संस्कृति र पर्यटनको प्रवर्धन गर्ने ठोस आधार देखिँदैन।
र भ्यू टावरको कुनै पनि आवश्यकता नेपाललाई छैन। त्योभन्दा सानातिना कामहरू गर्नु नै देशलाई बाँकी रहेको अवस्थामा भ्यू टावरको महत्त्व नेपाली जनतालाई आवश्यकता देखिँदैन।
जनसरोकारका थुप्रै अत्यावश्यक कामलाई एकातिर पन्छाएर भइरहेको यस्तो लहडी निर्माणले निर्मित संरचनालाई समेत विवादमा पार्ने सम्भावना रहन्छ। यस्ता संरचना निर्माण गर्नै हुँदैन भन्ने होइन, तर अत्यावश्यक क्षेत्रमा सुधार र विकासका काम भएपछि मात्र यता हात हाल्नेतर्फ सोच्नु पर्दछ। अहिले स्थानीय र प्रदेश सरकारहरूले भ्यू टावर निर्माणमा जसरी रुचि देखाइरहेका छन् त्यो हेर्दा लाग्छ केही समयमै यो मुलुक भ्यू टावरको देश बन्नेछ। पर्यटकका लागि अरू सुविधा विस्तारमा भन्दा बेकामे भ्यू टावरमा लगानी गर्ने स्थानीय तह तथा प्रदेशको होडबाजी चल्नु सरकारी धनको बर्बादी र विकासको गलत प्राथमिकता मात्रै हो। ग्रामीण क्षेत्रमा त के कुरा, महानगरहरूमै पनि सफा सार्वजनिक शौचालय भेटिँदैन, पिउने पानीको अभाव छ, सुस्ताउन र बालबालिका खेल्न सफा पार्क छैनन्, बाटोघाटो फोहोर छन्, सडकमा खाल्डाखुल्डी, धुलो र हिलो छ। यस्तो अवस्थामा भ्यू टावर निर्माण जनउत्तरदायी सरकारको आवश्यकता हुनु हुँदैन। भ्यू टावरहरूले लगानी अनुसारको लाभ दिन्छन् कि दिँदैनन् भन्ने वस्तुगत लेखाजोखा गरिएको छैन। यस्ता संरचनाले स्थानीय नागरिकलाई रोजगारी पनि दिँदैन, बरु सिप विकास, उद्यम, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा जोड दिनुपर्नेमा सरकारहरू अन्यन्त्रै बरालिएका छन्। नेपालको सुन्दरताको रसपान गरी मन्त्रमुग्ध हुनका लागि मानव निर्मित कृत्रिम भ्यू टावरहरूको जरुरत पर्दैन। प्राकृतिक देवीले दिएका अग्ला हिमाल, पहाड र डाँडाहरू नै त्यसका लागि पर्याप्त छन्। नेपालका मानव निर्मित अग्ला कंक्रिटका भवनहरू, भ्यू टावरहरू हेर्नका निमित्त विदेशी पर्यटकहरू नेपाल आउँदैनन्। त्यो भ्यू टावर बनाउने पैसाले त्यही डाँडामा एउटा अनुसन्धान केन्द्र, अस्पताल, विद्यालय र उद्यमी बनाउने कामको सुरुवात गरेमा धेरै फाइदा हुनेछ। तसर्थ सुरुमा देशलाई समृद्ध बनाऊ अनि त्यस्ता भ्यू टावरहरू भविष्यमा जति बनाए पनि उपयुक्त हुन्थ्यो होला कि।
ग्रामीण क्षेत्रको त के कुरा, महानगरमै पनि सफा सार्वजनिक समेत शौचालय भेटिँदैन। पिउने पानीको अभाव छ, सुस्ताउन र बालबालिका खेल्न सफा पार्क छैनन्, बाटोघाटो उत्तिकै फोहोर छन्, सडकमा खाल्टाखुल्टी धुलो र हिलो छ। यस्तो अवस्थामा भ्यू टावर निर्माण जनउत्तरदायी सरकारको आवश्यकता हुनु हुँदैन। भ्यू टावरहरूले लगानी अनुसारको लाभ दिन्छन् कि दिँदैनन् भन्ने वस्तुगत लेखाजोखा गरिएकै छैन। यस्ता संरचनाले स्थानीय नागरिकलाई रोजगारी पनि दिँदैनन्, बरु सिप विकास, उद्यम, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा जोड दिनुपर्नेमा सरकारहरू यति बेला जोड दिइरहेका छन्। तर सरकारको ध्यान भने अन्यत्रै बरालिएको छ। नेपालको सुन्दरताको रसपान गरी मन्त्रमुग्ध हुनका लागि मानव निर्मित कृत्रिम भ्यू टावरहरूको जरुरत पर्दैन। प्राकृतिक देवीले दिएका अग्ला हिमाल, पहाड र डाँडाहरू नै त्यसका लागि पर्याप्त रहेका छन्। नेपालका मानव निर्मित अग्ला कंक्रिटका भवनहरू, भ्यू टावरहरू हेर्नका निम्ति विदेशी पर्यटकहरू कदापि नेपाल आउँदैनन्। तसर्थ देशलाई समृद्ध बनाऊ अनि त्यस्ता भ्यू टावरहरू भविष्यमा जति बनाए पनि हुन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। हस्त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।